6 महिनासम्म शिशुलाई आमाको दुध मात्रै खुवाउनुपर्छ, पानी पनि खुवाउनु हुँदैन। दिन रात नगरी कम्तीमा 8 देखि 12 पटकसम्म दुध खुवाउँदा
यिनी माछाले खान्न हैन?
के
राम्रो हुन्छ। यो अवस्थामा उसँग कुरा गर्ने, खेल्ने र सिकाउने पनि गर्नुपर्छ।
डल्फिन छैन।
बच्चालाई खाना खुवाउन मात्र दिसापिसाब गराउनुपर्छ। त्यस्ता दिसापिसाबलाई निस्कित तोकिएको थैलीमा मात्रै विसर्जन गर्नुपर्छ। हो, बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। त्यसको लागि परिवारले पनि त्यस्तै किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ। अनि तपाईँले चाहिँ आफ्नो बुहारीलाई के कसरी सघाउनुहुन्छ?
कहाँबाट ल्यायो बाबा माछा?
अहिले सुखहरू भइरहेको छ, त्यही भएर हामी यसमा गरम चिजहरू नखाऊ, पानी नगर, दिउँसो पानीहरू नलाउनु, आमाको पानीमा सहायता छ। बेला पनि झुलाहरू प्रशस्त मात्रामा बाहिर खुवाउँछु। माछा मासुहरू, अन्डाहरू स्वस्थ वातावरण
म खिच्छु एउटा फोटो, म एउटा म
6 महिनासम्म बच्चालाई आमाको स्तनपान मात्रै खुवाउनुपर्छ।
माछाको खिच्नु त, माछाको फोटो खिच्नु न बाबा, माछाको फोटो खिच्नु न।
बच्चा 6 महिना पुगेपछि खाना खुवाउनुपर्छ भन्नेमा हाम्रो समाज
यिनीहरू सुन्तला हो, यो स्वर्गद्वारीको सुन्तला,
भने यस्ता अन्नप्राशन कार्यहरू निकै उदासीन हुन्।
सुन्तला कमला
6 देखि 9 महिनासम्मका बालबालिकालाई आमाको दुधका साथै खाना दिनमा 3 पटक खुवाउनुपर्छ। 9 देखि 12 महिनासम्मका बच्चालाई आमाको दुधसँगै दिनमा 3 पटक ठोस खाना र 1 पटक रोटा खुवाउनुपर्छ। यो अनिवार्य छ कि बच्चालाई दुध खुवाउनु अघि र खाना खुवाउनु अघि साबुन पानीले राम्ररी हात धुनुपर्छ।
फलफुल त नि खाने हो।
अब हामी विमानतर्फ लाग्दैछौँ। आमा आफ्नो बच्चाको स्वास्थ्य र पोषणको लागि के को खातिर टेन्सन लिनु भएको छ?
कोही कोही
हामी चाँडै विमानतर्फ।
डल्फिन छैनन्, डल्फिन है।
होइन कि
आइज पहिला बाबा माछाको फोटो खिच्नु, माछाको फोटो छैन। हँ? देख्दा
9 महिनापछि बच्चा हिँड्न थाल्ने, जे पनि छुने र समाउने हुनाले घरभित्र र बाहिरको वातावरण सफा राख्नुपर्छ। सफा नलाग्दा बच्चालाई झाडापखाला लाग्ने सम्भावना हुन्छ।
एउटा म खिच्छु न, लिनु न, म खिच्नु।
24 महिनाको बालबालिकाको मानसिक र भावनात्मक
उता जा।
उता जानुहुन्छ।
उनीहरूकै परिवारबाट बुझौँ।
उता।
12 देखि 24 महिनाको अवधिमा बालबालिकाको शारीरिक तथा मानसिक विकास तीव्र गतिमा हुने भएकोले खानपिनमा विशेष ध्यान दिनुपर्छ। चुल्कोपन, कुर्कोपन र हुने सम्भावना सबै अवस्थामा बढी हुन्छ। यो अवस्थामा बच्चाको वृद्धि विकासमा पनि विशेष ध्यान दिनुपर्छ। परिवारका सबै सदस्यहरूले बालबालिकाप्रतिको जिम्मेवारी वहन र उचित हेरचाह गर्नाले बच्चा मानसिक रूपले पनि सबल हुन्छ।
म खिच्छु के, म जान्नु।
देख्नुभयो त, उहाँले आफ्नो बच्चालाई स्तनपान गराइरहनु भएको छ अनि उहाँको सासूले आफ्नै तरिकाबाट तरकारी खुवाइरहनु भएको छ अनि उहाँको श्रीमानले आफ्नो बच्चालाई पढाइरहनु भएको छ, ससुराले दुध दुहेर घरको काममा सघाउनु भएको छ। यो हो एउटा राम्रो वातावरण भएको।
यो घरमा मासु र अन्डाको लागि कुखुरा र बाख्रा, दुध दहीको लागि गाई पालिएको छ भने गोठ छेउैमा मौरीको झार पनि छ। त्यस्तै परेसाबारीमा प्रशस्त मात्रामा हरिया फलफूल र तरकारी पनि लगाइएको छ। यो परिवारको लागि आवश्यक पर्ने पोषिलो खानेकुरा सबै घरमा नै उपलब्ध छ।
गएर माग न जाऊ, उहीँ गएर माग। यहाँ सिद्धिए पो ऊ माथि
स्वास्थ्य संस्थाका साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग आवश्यक सरसल्लाह तथा जानकारी लिइरहनु पर्छ। यसरी नै प्रत्येक महिना आमा समूहमा आफ्ना बालबालिकाको स्वास्थ्य र पोषणको बारेमा छलफल गर्ने। साथै सबै स्वयंसेविका र स्वास्थ्य कर्मीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि उक्त छलफललाई निरन्तरता दिउँ।
सुनौलो हजार दिन। स्वास्थ्य हजार दिनको यो अवधि प्रत्येक बालबालिकाको जीवनको महत्त्वपूर्ण समय हो। यदि प्रत्येक आमा र परिवारले आफ्नो बच्चालाई यसरी नै ध्यान दिने हो भने हाम्रा मुलुकका कैयौँ बालबालिकाहरू कुपोषणको शिकार हुनबाट जोगिन्थे, लाखौँ बच्चाहरू पुड्कोपनाबाट जोगिन्थे भने दसौँ हजार बालबालिकाहरू अकाल मृत्युको मुखबाट जोगिन्थे। आउनुहोस्, यो सुनौलो हजार दिनको यो सुनौलो यात्रामा तपाईँहरूलाई हामीलाई साथ दिनु। म कलाकार दिपाश्री निरौला। सुनौलो हजार दिनको यो सुनौलो यात्रामा म तपाईँहरूसँगै हुनेछु।
रायो रायो मार्फा स्थिति छैन न, त्यो यो लगाएर उ राखौँ है त। ल यो राखौँ त उता
डल्फिन छैन, उड्ने छैन डल्फिन।
यो सरकारी सेवाबाट हुन्छ जीवन सुखी, यो सरकारी सेवाबाट हुन्छ जीवन सुखी। गाउँ घर परिवार कोही हुँदैनन् दुखी। विकासको मूल मन्त्र, हे विकासको मूल मन्त्र, विकासको मूल मन्त्र, गाउँमा लोकतन्त्र, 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 विकासको मूल मन्त्र।
अनि यो आलस लेख्न पर्दैन, आलस त्यसको लागि हामी कि हामी त्यसको लागि हो। फाल्न त हुनै यार।
स्वास्थ्य सेवा पाउने हक जनताको कुरा, स्वास्थ्य सेवा पाउने हक जनताको कुरा, सबले बुझे यो सपना बल्ल हुन्छ पुरा।
ल्याउनु न बाबा, ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु न, ल्याउनु न।
अब सबलाई चाहिन्छ, अब सबलाई चाहिन्छ, अब सबलाई चाहिन्छ, स्वस्थ जीवन पाइन्छ, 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 अब सबलाई चाहिन्छ,
जिल्ला स्तरीय कृषि मेला प्रदर्शनी २०७३ माघ ११ र १२ १३ गते, उमरकोट मच्छी प्यूठान।